तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, विशेष समयको कुरा गर्दैछु। 2082 साल श्रावण 5 गतेका दिन, श्रावण महिनाको पहिलो सोमबार, भोले बाबाको दिन। विशेष त सूर्यमास अनुसार यो 5 गतेका दिन यो श्रावण महिनाको पहिलो सोमबार हो, बुझ्नुहोला यो सूर्यमास अनुसार। अब हामीले यो दिनमा केही कर्मलाई जोड्न सक्यौँ भने अवश्य पनि भोले बाबाको कृपा प्राप्ति हुन्छ। जीवनमा अनगिन्ती प्रकृतिका दुःख कष्ट भोगाइसहेर हामी अघि बढिरहेका छौँ भने भोले बाबाको कृपा वर्षियोस् आफ्नो जीवनमा, परिवारमा, घरमा भन्ने चाहना हुने व्यक्तिले र भोले बाबाप्रति विशेष आस्था र विश्वास हुने व्यक्तिले यो कर्म गर्न नभुल्नुहोस्। कस्तो प्रकृतिको कर्म त भन्दा पहिलो कुरा, तपाईँ व्रत उपवास बस्दै हुनुहुन्छ श्रावणको सोमबारको, अथवा होइन स्वास्थ्यले साथ दिएन अथवा कर्मक्षेत्रका कारणबाट म बस्न सकिरहेको छैन, हो यस्तो खालको परिस्थिति छ, व्रत लिँदै हुनुहुन्छ अथवा लिनुभएको छैन, भोले बाबाप्रति आस्था र विश्वास छ भने तपाईले यो कर्म गर्नुहोस्, अवश्य पनि जीवन धन्य हुनेछ मित्र। आजसम्म रोएर बाँच्नु परेको थियो, त्यो रोदनलाई काट्दै अब जीवन धन्य हुनेछ। तपाई यो सोमबारको दिन विशेष महत्त्वको दिन हो। यो एकादशी तिथि पनि पर्न गएको छ, बुझ्नु होला है, एकादशी तिथि पनि छ, विष्णु भगवानको पनि दिन, साथमा भोले बाबाको यो विशेष दिन। ब्रह्म मुहूर्तमा उठेर स्नान आदि आफ्ना नित्य कर्महरू सम्पूर्ण सकेर शिवालय जानुहोस्, भनेको मुख्य रूपमा शिवजीको मन्दिर। हुन त तपाईले कुनै पनि देवी देवताको मन्दिर जाँदा त्यहाँ सानो शिवलिङ्ग देख्नुहुन्छ, त्यो होइन कि मुख्य रूपमा शिवजीको मन्दिर, जसलाई हामी शिवालय भन्ने गर्दछौँ। शिवालय जानुहोस्, भोले बाबाको आराधना प्रार्थना गर्नुहोस्, भोले बाबालाई दुध अर्पण गर्नुहोस् अथवा जल अर्पण गर्नुहोस् अथवा पञ्चामृत अर्पण गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस्, धूप दीप नैवेद्य गर्नुहोस् र एउटा यस्तो विधिको प्रयोग गर्नुहोस् कि जुन विधिको कारणबाट जीवन धन्य हुनेछ मित्र, बुझ्नु होला है त। शिवजीको पूजा समाप्ति पश्चात तपाईको त्यो मन्दिरको आसपासमा कतै जलको स्रोत छ, नदी छ, तलाउ छ, कुवा छ अथवा धाराको पानी आइरहेको छ, एक लोटा जल लिनुहोस्। यो एउटा विधि हो। यो जललाई घर लगेर पूर्वतिर, उत्तरतिर अथवा ईशान्यतिर राखिदिनुहोस्, बुझ्नु होला है। र प्रति सोमबार यो कर्म गर्नुहोस्, साउनको सोमबारभर गर्नुहोस् अथवा 16वटा सोमबार गर्नुहोस्, भोले बाबाको कृपा अवश्य पनि वर्षिन्छ। यो बाहेक अर्को विधिको कुरा गर्छु। भोले बाबाको आराधना प्रार्थना पूजा पश्चात त्यो शिवालयको बीचोबीच भागको एक मुठी माटो, सकेसम्म बीचोबीच भागको एक मुठी माटो लिनुहोस्, बुझ्नु होला है, एक मुठी माटो लिनुहोस् र कुनै सिसाको बोतलमा बन्द गरेर लिएर आउनुहोस्, घर लिएर आउनुहोस्। र त्यो माटो विशेष महत्त्वको माटो, किन त भन्दा शिवालयभित्रको त्यो माटो अति नै सकारात्मक ऊर्जाले भरिएको हुन्छ। तपाईको इच्छा चाहना परिपूर्तिका लागि विशेष त यो माटोको प्रयोग गर्न सक्छौँ। पूजा कोठामा ल्याएर राख्नुहोस् र यही दिनै सोमबारै थोरै जल मिसाएर निधारमा, कण्ठमा र नाभिमा तिलकका रूपमा प्रयोग गर्नुहोस्, किनभने भोले बाबा त भस्म प्रयोग गर्नुहुन्छ, हामी माटो प्रयोग गर्दैछौँ। किनभने यही माटोमा जन्मियौँ, यही माटोमा उब्जिएको अन्न हामी खाइरहेका छौँ र भोलि विलिन पनि यही माटोमा भस्म भएर जान्छौँ भनेपछि शिवालयको माटो, बुझ्नु होला है, शिवालयको माटो। अनि फेरि भोले बाबा संहारकर्ता पनि हुनुहुन्छ, बुझ्नु होला है। त्यो कारणबाट हामी भोले बाबाको शरणमा गएर भोले बाबासँगै जोडिएको सकारात्मक ऊर्जा भएको माटो सिसाको बोतलमा भरेर हामीले घर लिएर आएका छौँ र पहिलो दिनै नाभिमा, कण्ठमा र ललाटमा यो माटो हामीले लगाएका छौँ। परिवारका सदस्यलाई पनि लगाइदिनुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, यही मन्त्रका साथमा लगाइदिनुहोस्, बुझ्नु होला है। अब प्रति सोमबार लगाउनुहोस्, साउनको सोमबारभर प्रति सोमबार यसरी नै लगाउनुहोस्।
हरेक सोमबार माटो ल्याउनु पर्दैन, तपाईले पहिलो सोमबार ल्याउनु भएको छ, यसरी लगाउनुहोस्। घरमा विशेष त रोग व्याधि निर्मूलीकरण भएर जान्छन्। अनगिन्ती प्रकृतिका यो नकारात्मक ऊर्जाहरूका समस्या छन् तपाईको घरमा, राति तर्सिने झस्किने प्रकृतिका समस्याहरू छन्, विभिन्न प्रकृतिका समस्याहरू छन् भने समाधानको बाटो यो हुन्छ। अब विशेष त श्रावण सकिएपछि तपाईको त्यो बोतलमा अथवा भनौँ त्यो सिसाको बट्टामा माटो त बाँकी रह्यो, के गर्ने त भन्दा जब जब महत्त्वपूर्ण काममा तपाईँ घरबाट निस्किनुहुन्छ, जस्तो इन्टरभ्यूको लागि, पैसा लेनदेनका लागि, जग्गा पास गर्नका लागि, गाडी खरिद गर्नका लागि, कुनै पनि काममा बैना दिनका लागि, विशेष मिटिङमा जाँदा, महत्त्वपूर्ण काममा जाँदा अब तपाईँले त्यो माटो विशेष त थोरै जल राखेर निधारमा, कण्ठमा र नाभिमा लगाएर जानुहोस्। ओम नमः शिवाय यही मन्त्रका साथमा भने तपाईँको काम अवश्य पनि बन्छ। बुझ्नुहोला, यो शिवालयको माटोले गर्ने काम म तपाईँलाई बताउँदैछु। जीवनलाई धन्य बनाउनु छ, उन्नति र प्रगति गर्नु छ भने यो प्रयोग गर्नुहोस्। र योभन्दा अगाडि अर्को प्रयोग बताए, जुन लोटा लिएर जाने, शिवजीको आराधना प्रार्थना पश्चात त्यही छेउछाउको जल बोकेर आउने र त्यो जललाई विशेष त घरको उत्तर पूर्वको कुनामा अथवा पूर्वमा अथवा उत्तरमा राखिदिने, फेरि अर्को सोमबार यही प्रक्रिया गर्ने श्रावणको सोमबारभर। यी दुई प्रयोग तपाईले गर्नुभयो भने अवश्य पनि जीवनमा परिवर्तन भएको महसुस गर्नुहुन्छ। विशेष फाइदा कसलाई हुन्छ त भन्दा जसको जन्मकालीन अवस्थामै चन्द्रमा बिग्रिएको छ, डिप्रेसन, एन्जाइटी, डाहा औडाहा, छटपटी खटपटी, बेचैनी जस्तो समस्या छ, यस्ता समस्याहरू निर्मूलीकरण भएर जान्छन्। बच्चाहरू चकचके छकचके छन्, पढ्दैनन्, यो समस्याका लागि पनि समाधानको बाटो यही हो मित्र। भोले बाबाको यो विशेष समयमा श्रावणको पहिलो सोमबार विशेष यो प्रयोग हर कोहीले गर्न मिल्छ मित्र, बुझ्नुहोला। त्यो कारणबाट यो विशेष विषयवस्तु तपाईमाझ राखेको छु। र सूचना दिनुपर्दा विशेष त यही श्रावणको 13 गतेका दिन नाग पञ्चमी जस्तो पुण्यतिथिमा हामी गर्दैछौँ काल सर्पदोष शान्ति। तपाईको पनि जन्मकुण्डलीमा काल सर्पयोग निर्माण भएको छ, जसको कारणबाट विभिन्न प्रकृतिका समस्याहरू खेपिरहनु परेको छ र निदानको उपाय खोजिरहनु भएको थियो भने आउनुहोस्, पशुपति मन्दिर परिसरमा हामी गर्दैछौँ श्रावण 13 गतेका दिन काल सर्पदोष शान्ति। सम्पर्क गर्नुहोला। तपाईँ इच्छुक व्यक्ति हुनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। आजका लागि विषयवस्तु यति नै, अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।